पैसो त माग्दैनन् नि,
हजुर, त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन हजुर।
केही दायाँ बायाँ कुराहरू छैनन्। सरकारले लाइसेन्स पासपोर्टलाई छिटै प्रिन्ट गर्ने, छिटै जनताको घर घरमै पुर्याउने खालको योजना बनाइरहेको छ।
र तत्काल साउन 1 गतेदेखि चाहिँ हामीले केही सुधारको रूपमा अनलाइन पेमेन्ट सेवाग्राहीको घर घरमा लाइसेन्स पुर्याउने भन्ने चाहिँ हाम्रो सोच रहेको छ। यो चाहिँ साउनदेखि रिजल्ट आउँछ।
अब अहिलेको सरकार त राम्रै छ, उहाँहरूले राम्रो गरिरहनु भएकै छ, राम्रै होला भन्ने आश छ।
म धन्यवाद पनि दिन चाहन्छु, सरकारले घर घरमा लाइसेन्स पुर्याउने भनेको छ।
विगतका 35औं वर्ष राज्य चलाउने लोकतन्त्रवादीहरूले जुन पास गरेकाहरूलाई पनि लाइसेन्स नदिकन अलपत्र पारेका थिए।
हजुर,
अब अहिले जुन चाहिँ तुरुन्तै छापेर जुन दिएको छ, म त्यसलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
यद्यपि अझै पनि यातायात कार्यालयहरूमा भिड जारी छ।
2-4 वर्ष 1-2 वर्ष पछाडि अहिलेको त फेरि एआईका कन्सेप्टहरू पनि छन्, आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट पनि हामीले ट्रायलहरू लिन सकिन्छ।
अब लाइनहरू धेरै कुर्नुपर्ने, बिहानैदेखि आएको हामी झन् 6-7 बजीदेखि आएको, अहिलेसम्म यत्तिकै कुरिरहेको छ, अझै भित्र पनि धेरै लाइन छ भनिरहनु भएको छ।
डिजिटल सिस्टमबाट धेरै कुराहरू चाहिँ सहज भएको पाइयो। चाहिँ सहज तरिकाले चाहिँ पुरा गर्छु भन्न सक्नेको लागि चाहिँ धेरै राम्रो वातावरण र सरकारले ल्याउन खोजेका कार्यक्रमहरू पनि सही भएको म ठान्दछु।
अस्ति हुलाक विभागले चाहिँ नेपाली व्यवसायी राष्ट्रिय महासङ्घलाई निमन्त्रणा गरेको थियो, छलफल भएको छ। हिजो साझाले चाहिँ हुलाकको काम गर्थ्यो भने अहिले नेपालमा सार्वजनिक सवारी साधन मेची महाकाली हाम्रो गाडी चल्छन्। घर घरमा चाहिँ लाइसेन्स पासपोर्ट पुर्याउने भन्ने पपुलर कार्यक्रम सरकारले राज्यले ल्याएको छ। हाम्रो तहबाट गर्ने काम हामी गर्छौँ।
वर्तमान बालेन सरकार गठन हुनुभन्दा अगाडि प्रिन्ट हुन बाँकी रहेका 29 लाख लाइसेन्स अहिले प्रिन्ट भइसकेको छ र अब 24 घन्टाभित्र लाइसेन्स दिने कुरा गरिरहँदाखेरि सेवाग्राही चाहिँ कतिको उत्साहित छन् त?
अब सरकारले जनपक्षीय काम गर्छ भन्ने आशा राखेका छौँ। अब जनतालाई, जनताका आवश्यकताहरू, जनतालाई परेका समस्याहरूप्रति नयाँ नयाँ कुराहरू लिएर आएर अझ राम्रोसँग लान्छ भन्ने कुरामा म विश्वस्त रहेको छु।
जति पनि कुराहरू व्यवस्थित र भोलि हरेक कुराहरूमा चाहिँ सानातिना त्रुटि हुँदाखेरि त्यसलाई सच्याउन सकिने वातावरण पनि डिजिटलाइज सिस्टमबाट भयो भने या यसले सहजता पाउँछ र भोलि कुनै कागजपत्र आफूसँग भएन भने पनि सजिलो गरी त्यो खोजेर आफूले चाहिँ त्यसबाट चाहिँ आफ्ना कुराहरू कमी कमजोरी भएका कुराहरू पुरा गर्नलाई चाहिँ यसले बाटो देखाइदिन्छ।
केही कमिसनका कुराहरू त छैनन् कि छ त्यो पनि?
त्यो चाहिँ अहिले सुनेको छैन, र भित्र सेटिङ होला त्यो थाहा भएन,
है, अब त सुशासनका कुरा छन्, भ्रष्टाचार कहीँ दायाँ बायाँ भयो भने त तुरुन्तै कारवाहीका कुरा छन्। यहाँ चाहिँ गाईगुई त्यस्तो छ कि छैन?
त्यो सुनेको छैन अहिले।
नमस्कार, म कृष्ण कटेल। सरकारले यातायातसँग सम्बन्धित कतिपय सेवाग्राहीका समस्याहरू र आवश्यकताहरूलाई अब विद्युतीय माध्यमबाट सम्बोधन गर्दैछ। लाइसेन्स, पासपोर्ट लगायतका कुराहरू घर घरमा डेलिभरी गर्ने कुरा गरिरहेको छ।
सेवाग्राहीको एड्रेस चाहिँ भएको ठाउँमा उहाँहरू नआउन सक्नुहुन्छ, यो त 4-5 वर्ष अगाडिको एड्रेस हो होइन। त्यो बेलामा उहाँहरू यसो हेर्दाखेरि धेरै विदेशमा हुनुहुन्छ, किनभने हामीले यत्रो 26 लाख मध्ये 24 लाख लाइसेन्स हामीले सम्बन्धित कार्यालयमा पठाइसकेको अवस्था छ। तर त्यहाँको रिपोर्ट अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 35% मात्रै लाइसेन्सहरू चाहिँ सेवाग्राहीको हातमा लिनुभएको अवस्था छ। भनेपछि 65% सेवाग्राहीले लाइसेन्स लिनुभएको अवस्था अहिले पनि छैन। भने यसको अर्थ हामीले यसो क्यालकुलेसन गर्दाखेरि उहाँहरूले किन लिनु भएन त भन्दा 5-10% नेपालमै भएर पनि नलिनु भएको होला, तर 50% चाहिँ बाहिर हुनुहुन्छ कि भने त यो आँकडाले देखायो।
भनेको अहिले यहाँहरूले कतिपय सबैको त नभनौँ, सकेसम्म चाहिँ घरमै पनि पुर्याउने काम चाहिँ गर्दै चाहिँ हुनुहुन्छ।
हामीले यसो गर्छौँ, विभागले सिधै घरमा पठाउने अवस्था होइन। विभागबाट हामीले सम्बन्धित कार्यालयमा, हामीसँग अहिले 43वटा यातायात कार्यालय छन्, त्यो एकान्तको न अब जुन कार्यालयमा हामी पठाउँछौँ उहाँहरूले सर्टेन टाइमसम्म चाहिँ त्यो कार्यालयमा लिन आउनुहुन्छ होला, किनभने हाम्रो साइडमा त्यो बेलाको एड्रेस अनुसार त उहाँहरूको एड्रेसमा लाइसेन्स अघि भनिसके पुऱ्याउँदाखेरि समस्या आउनसक्छ।
उदाहरणको लागि एकान्त कुना भनौँ, चाबेल भनौँ।
भनेपछि उहाँहरूले सम्बन्धित कार्यालयमा लिन जानुहुन्छ सर्टेन टाइमसम्म, सक्नु भएन भने चाहिँ सम्बन्धित कार्यालयले चाहिँ उहाँहरूको एड्रेसमा पुर्याइरहेको अवस्था छ, पुर्याइरहनु पनि भएको छ।
हजुर, कहाँदेखि आउनुभयो?
प्रसिद्धि नेपाल, म बुढानीलकण्ठ।
ट्रायल दिन आउनुभयो?
हजुर।
ए, पालो कोर्दै हुनुहुन्छ कि?
हजुर।
ए, अब यो लाइसेन्स पासपोर्टका कुराहरू गरौँ अथवा तपाईँ हामीले पाउनुपर्ने सेवाका कुराहरूलाई चाहिँ अलि अनलाइन सिस्टमबाट गर्ने र छिटै प्रिन्ट गर्ने कुराहरू पनि आइरहेको छ होइन? यो सरकारको यो कदमलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको सरकार त राम्रै छ, उहाँहरूले राम्रो गरिरहनु भएकै छ, राम्रै होला भन्ने आश छ। तर अब अहिले चाहिँ अब धेरै लाइनहरू एकदमै
यहाँ चाहिँ दुःख छ है, कस्तो कस्तो छ भनिदिनुहोस् न तपाईँहरूले फेस गरेको।
अब लाइनहरू धेरै कुर्नुपर्ने, बिहानैदेखि आएको हामी झन् 6-7 बजीदेखि आएको, अहिलेसम्म यत्तिकै कुरिरहेको छ, अझै भित्र पनि धेरै लाइन छ भनिरहनु भएको छ।
ए
बस्नेहरू पनि सुविधा थिएन, हामी नभएर उता पर गएर बसेको थियो।
मेरो शारदा प्रसाद लामिछाने। एकदम यो सरकारको यो कदमलाई म चाहिँ सराहनीय मान्दछु, किनभने यो विगतका 35औं वर्ष राज्य चलाउने लोकतन्त्रवादीहरूले जुन पास गरेकाहरूलाई पनि लाइसेन्स नदिकन अलपत्र पारेका थिए।
हजुर।
अब अहिले जुन चाहिँ तुरुन्तै छापेर जुन दिएको छ, म त्यसलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
अब कतिपय राजस्व तिर्ने अथवा यसरी भिडभाड पनि बस्न नपर्ने अवस्थालाई पनि कार्यान्वयन गर्न खोज्दैछ सरकारले भनेपछि के सुझाव दिनुहुन्छ सरकारलाई?
अब सरकारले जनपक्षीय काम गर्छ भन्ने आशा राखेका छौँ। अब जनतालाई जनताका आवश्यकताहरू, जनतालाई परेका समस्याहरूप्रति नयाँ नयाँ कुराहरू लिएर आएर अझ राम्रोसँग लान्छ भन्ने कुरामा म विश्वस्त रहेको छु।
यति बेला हामीसँग यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ सरोज सिटौला। सर नमस्ते। हजुर, अब अहिलेको वर्तमान सरकारले लाइसेन्स लगभग 29 लाख जति त प्रिन्ट गरिसकेछ होइन, कतिपय बाँकी भएकाहरू, र अब लाइसेन्स पासपोर्ट जस्ता कुराहरू चाहिँ होम डेलिभरीका कुराहरू हुलाकलाई सक्रिय गराउने कुराहरू गर्दैछ।
धन्यवाद, नमस्ते।
अनलाइन सिस्टमबाट चाहिँ सेवाग्राहीलाई त्यो लाइनमा बस्नुपर्ने झन्झट मुक्त गर्छु भन्दैछ। तपाईँलाई विश्वास लाग्छ त्यो सम्भव छ, यो सरकारले गर्न सक्छ?
सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु कि मुलुकमा कोही मान्छेले चाह्यो, अन्तरात्मादेखि इच्छा शक्ति भयो भने नहुने भन्ने कुरा त छँदै छैन, रहेनछ र छैन भने म त्यसमा दृढ ढङ्गबाट विश्वास राखेर यो मुलुकमा हिँडेको मान्छे, लामो समयदेखि नेपालको यातायात क्षेत्रमा काम गर्दै साह्रै हैरानी र दुःख पाएको क्षेत्र सार्वजनिक यातायात हो।
अहिले अनलाइन सिस्टम गर्ने जुन किसिमको कुरा आएको छ, हामी यातायात व्यवसायीको नेतृत्वमा धेरै वर्ष तपाईँ बस्नुभएको व्यक्तिलाई पक्कै थाहा छ। हामीलाई सामान्य के थाहा छ भने कुनै पनि व्यक्तिले लाइसेन्स ट्रायल पास गर्न पनि पैसा खुवाउनु पर्ने, घुस खुवाउनु पर्ने अनेक कुराहरू थिए। कतिपय भ्याली बाहिर त अझै पनि होला यो खालको अवस्था अथवा भनौँ पावर लाउनु पर्ने अवस्था थियो नि होइन सर? यो अब अलिक कम होला भन्न सकिन्छ यो अनलाइन सिस्टमले?
त्यो तपाईँले भनेकै कुरा थियो, अपराध भएको थियो। लाइसेन्स लिनलाई मानिसले दसौँ बिसौँ पचासौँ हजार रुपियाँ तिरे, लाइनमा बसे है।
अहिले पनि तिर्छन्,
अब अहिले त्यसको न्यूनीकरण हुँदै गएको भन्ने छ, तर पनि छ अहिले पनि कति ठाउँमा चाहिँ बाहिर बाहिर सेटिङहरू छ होइन। यसलाई बिल्कुल तोड्नुपर्छ। मेरो त क्लियर रूपमा मेरो हार्डलाइन मान्यता के पनि हो भने ट्रायल सेन्टरहरू यो भद्रगोल ढङ्गबाट ट्रायल सेन्टर हुँदैन, वैज्ञानिक ढङ्गको ट्रायल सेन्टरहरू हुनुपर्छ। हजारौँ एउटा लाइसेन्स लिनलाई त्यो काम प्रक्रिया सकेपछि उसले एक ट्रायल दिइसकेको 2 दिनमा, एक दिनमा, मिनटमा उसले पाउने अधिकार हो, लाइसेन्स पाउने अधिकार हो, सबै प्रक्रिया पुरा गरेपछि। तर एक वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ नि प्रताडित भएर मानिस बस्नुभयो।
तर राजस्व तिरेको 4 वर्षसम्म। दक्षिण ढोका यो माकलबारी क्षेत्रमा रहेका छौँ, जहाँ ट्रायल सेन्टर पनि रहेको छ। र वास्तवमा यो ट्रायलको समस्या को विषयमा पनि र यो सरकारको अहिले परिवर्तित चुस्त दुरुस्त सेवा प्रवाहको विषयमा जनताहरू के भन्नुहुन्छ हामी प्रस्तुत गर्छौँ।
मेरो नाम डिपी खनाल, म यहाँ माकलबारी गोकर्णेश्वर 4बाट।
ए कहाँदेखि हजुर? ए सेवाको लागि आउनुभयो?
हजुर, मेरो बाबु विवेक बेनुप खनालको ट्रायलको लागि आइरहेको छु।
ए के रहेछ जटिलताहरू केही फेस गर्न हुन त भित्र हुनुहुन्छ होला उहाँहरू होइन, यद्यपि के छ अहिलेको जटिलता?
अब अहिलेसम्म अलिकति शिक्षित भाइ बहिनीहरूको लागि चाहिँ यो डिजिटल सिस्टमबाट धेरै कुराहरू चाहिँ सहज भएको पाइयो।
हजुर,
र हिजो उनले मेरै बाबुको कुरा गर्नुपर्दा उनले परीक्षा पनि एकदम राम्रो अब्बल दर्जामा राम्रो उसमा 25वटा गर्नुपर्नेमा 24वटा लगभग उसले मिलाएको थियो र भरे उसको लिस्टमा पनि नाम अगाडि आएको थियो।
यातायात कार्यालयहरू जस्तो कि हाम्रो काठमाडौँ भ्यालीमा दुईवटा चारवटा मात्रै छ भने त्यसलाई बढाएर 5-7वटा 8-10वटा बनाइदिए अलि असुविधा जनतालाई पुग्थ्यो कि भन्ने खालको सोचाइहरू छ।
यहाँले भने जस्तो आगामी साउनदेखि प्रारम्भ हुने सबै नवीकरण भनौँ नयाँ भनौँ, त्यसमा चाहिँ त्यो एउटा कोलम अथवा केही थपेर यहाँहरूले सम्बन्धितको स्थायी ठेगाना अस्थायी ठेगाना अथवा होइन त्यो पोस्ट बक्स नम्बर कसरी कहाँ सप्लाई कहाँ चाहिँ डेलिभरी गर्दा तपाईँलाई सहज हुन्छ भन्ने खालको तपाईँहरूले त्यो राखिसकेपछि चाहिँ अहिले जसरी 35% मात्रै रिसिभ भएको कुरा गर्नुभयो त्योभन्दा बढी बढ्ला भन्ने कुरा हो। र यो जुन सरकारले होम डेलिभरी अथवा जनतालाई चाहिँ घर घरमै पुर्याउँछौँ भन्ने कुरा चाहिँ थप कसरी प्रभावकारी हुन्छ भनेर चाहिँ थप परिष्कृत गर्दै हुनुहुन्छ तपाईँहरूले सेवा प्रवाहको लागि।
अहिले पनि हामी सेवाग्राहीलाई, किनभने हाम्रो हुलाक पनि यहाँ आएर हुलाकबाट सेवा हामीले दिइरहेका छौँ। उहाँहरूले कार्यालयमा पुर्याउन सक्नुहुनेले त घरमा पनि पुर्याउन सक्नुहुन्छ, यो त ठुलो समस्या होइन। समस्या अहिलेकोमा देखिएको चाहिँ यो चाहिँ एड्रेस उहाँहरूको भएको ठाउँमा उहाँहरू नआउन सक्नुहुन्छ होइन। कोही विद्यार्थी पढिरहनु भएको लाइसेन्स लिनुभएको थियो होला, उहाँहरूको वासस्थान भानेश्वर थियो होला, अब उहाँले लिएको बेलाको एड्रेस राख्नु भएको थियो भने अथवा उहाँहरू आफ्नो घरको एड्रेस दिनुभएको थियो, आज त्यो ठाउँमा नआउन सक्नुहुन्छ भनेपछि यसले झन् समस्या पैदा गर्छ कि भनेर साउनदेखिकोमा चाहिँ हामीले के सोचेर भने फर्ममै उहाँहरूले फर्म भर्दैखेरि चाहिँ उहाँहरूको एड्रेस माग्ने, होइन, तपाईँको डेलिभरीको लागि चाहिँ के अरे पोस्टरको लागि अथवा हुलाकको लागि चाहिँ कुन ठाउँ भनेर उहाँहरूलाई एड्रेस माग्ने, त्यो एड्रेसमा उहाँले जहाँ दिनुहुन्छ, जहाँ चुज गर्नुहुन्छ त्यो ठाउँमा हामी पठाउने हो।
यद्यपि यो जटिल प्रक्रिया जस्तो पनि देखियो है सर, किनभने अहिलेको समयमा त इन्टरनेट नेट सबै जमाना अथवा मान्छे यातायात यताउति सम्बन्धित सरकारी कार्यालयमै आएर त लिनै हाल्छ। यद्यपि सुविधाको हिसाबमा यो धेरै राम्रो पनि होला, तैपनि जटिल चाहिँ देखिन्छ नि सरकारी प्रक्रिया तपाईँहरूकै हकमा पनि।
होइन, यसलाई यसरी बुझौँ, यो सरकारी रूपमा जटिलता छैन, मैले अघि पनि भनिसकेँ। हामी लाइसेन्स हामी तयार छौँ, हुलाक पनि तयार छ।
तपाईँहरू तयार हुनुहुन्छ? तयार छ।
हामी यसमै मात्रै कन्फ्युज भएको हो कि
हुलाकको त एक किसिमले गरिमा पनि बढिसक्यो, त्यो पहिले जुन किसिमको साख अब गिर्दो क्रममा अथवा लोप हुने क्रममा थियो त्यो खालको अहिले त उजागर भइसक्यो होइन यो कुराले।
हो यसले उजागर पनि भइरहेको छ। अब यहाँ मैले अघि पनि बारम्बार भने यो राज्यको अथवा हाम्रो तर्फको समस्या अब रहेन, किनभने बाँकी रहेका ब्याकलग त प्रिन्ट भइसके, यत्रो यो 29 लाख जति लाइसेन्सहरू थियो प्रिन्ट भइसके। प्रिन्ट भइसकेपछि हामीले हुलाकसँग सम्झौता पनि गरिसक्यौँ। अब हुलाक कार्यालयले बुटवलको लाइसेन्स पुर्याउनु र बुटवलको कुनै कार्यालय घरमा पुर्याउनु त समस्या केही पनि होइन, समस्या त छैन नि। कार्यालयमा पुर्याउनु र बुटवलमा कुनै व्यक्तिको घरमा चाहिँ सेवाको घरमा लाइसेन्स पुर्याउनु त समस्या होइन। समस्या यति हो कि उहाँले लगिसकेपछि सेवाको हातमा नपुगिकन त्यो एड्रेसमा हुनुहुन्न र फर्कियो भने त्यसले समस्या पैदा गर्छ, झन् घुम्ने भयो। भनेपछि ट्राई हाम्रो काम चाहिँ सेवाको हुलाक मार्फत पुगी गइरहेको छ, पठाइरहेका पनि छौँ, समाचारमा पनि देखिरहनु भएको छ। आज 500 पुग्यो, आज 1000 पुग्यो भन्ने न्युज आइरहेको छ। यो रोकिएको अवस्था होइन। तर अब अझै यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले साउन 1 गतेदेखि उहाँहरूले जुन फर्म भरेको बेलामै अब एउटा चाहिँ एड्रेस माग्ने, त्यो एड्रेसमा पठाएपछि त उहाँहरूले त म लाइसेन्स यति दिनभित्रमा आउँछ, यो दिनमा म यो एड्रेसमा हुन्छु भन्ने उहाँहरूलाई थाहा हुन्छ।
मेरो खेमाले।
ए यहाँ ट्रायलको लागि आउनुभयो?
हजुर, टाइललाई बाँकी छ।
ए दिइसक्नुभयो कि बाँकी छ? बाँकी छ है।
हजुर, नयाँ सरकारले गर्छ आशा छ।
यो सरकारले आशा छ।
हजुर,
यहाँ चाहिँ कस्तो दुःख फेस गर्नु पर्दो रहेछ अहिले तपाईँहरूले?
यहाँभित्र चाहिँ अलिकति सहज चाहिँ अलिकति गाह्रो छ, भित्र बाँकी छ।
अझै सहज हुन बाँकी छ।
लक्ष्मण श्रेष्ठ, म खोटाङदेखि।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए के छ सेवा प्रवाह? तपाईँहरू लाइन बसेको घन्टौँ भयो कि के छ?
हजुर, लाइन बसेको त लगभग 2-3 घन्टा जस्तो भयो।
हजुर।
ठिकै छ, सेवा सुविधाहरू राम्रै छ। मैले चाहिँ अब योभन्दा पहिला पनि गाडीको ट्रायल गरेको थिएँ, त्यो भएकोले गर्दा लिखितहरू दिनु परेन।
ए
हिजो फर्मको कार्य भयो, अब आज चाहिँ जस ट्रायल दिनको लागि आइरहेको छु।
पैसो त माग्दैनन् नि,
हजुर, त्यस्तो केही पनि छैन अहिले, त्यस्तो केही पनि छैन।
केही दायाँ बायाँ कुराहरू छैनन्?
हजुर,
जस्तो भित्रका सवारी साधनहरूको कन्डिसन ठिक हुन्छ के हुन्छ?
त्यो चाहिँ अब म चाहिँ फर्स्ट टाइम नै हो यहाँ होइन। अब भनाइअनुसार चाहिँ खासै राम्रो कन्डिसनको गाडीहरू चाहिँ यहाँ हुन्न भन्ने चाहिँ सुनिएको छ।
हजुर।
मेरो भाइहरूले योभन्दा अगाडि ट्रायल दिएको थिए, त्यति बेला चाहिँ अब यहाँभित्रको जुन अब बाइकहरू चाहिँ गाडीहरू चाहिँ त्यति राम्रो कन्डिसनको हुँदैन भन्ने खालको चाहिँ कुराहरू सुनिएको थियो।
हजुर
म चाहिँ फर्स्ट टाइम हो, हेरौँ आज के हुन्छ कस्तो छ।
है।
हजुर,
अब अहिलेको जुन अनलाइन सिस्टमबाट सबै कुराहरू लागू गराउन खोज्दैछ सरकारले, सायद सक्ला होइन, आशा गरौँ। अहिले त जनतालाई दुःख नै छ। केही सुझाव छ सरकारलाई तपाईँको?
त्यस्तो केही छैन। जे होस् अहिले जुन भइराखेको छ अनलाइन सिस्टमहरू त्यो चाहिँ एकदम बेस्ट हो होइन। मैले पनि अनलाइनबाटै फर्म भरेँ, नत्र भनेदेखि यातायात कार्यालयमा फर्मकै लागि पनि धाइरहनु पर्ने, लाइन बस्नुपर्ने।
दिपेश।
कहाँदेखि हजुर?
म सोलुखुम्बुदेखि।
के छ लाइन कतिको छ, दुःख कतिको छ भनिदिनुहोस् न
लाइन दुःख त धेरै छ, 3 दिन भइसक्यो लगातार लाइन बसेको।
है। ए ट्रायलको लागि पालो आएको छैन?
छैन, अझै धेरै टाइम बाँकी छ।
ए कसो गरिदियो सरकारले? अब अहिलेको वर्तमान युवाहरूको नेतृत्वको सरकारलाई सुझाव के छ, यसो गर्दै चाहिँ अलि सजिलो हुने रहेछ भन्ने के लाग्छ?
त्यही अनलाइन फर्म भरेर नि फेरि त्यही बुझाउँदा नि धेरै टाइम लाग्ने भयो। अब अनलाइनबाटै सबै गर्न मिल्ने खालको।
ए अनलाइन फर्म भरियो, आफ्नो पालो आउन समय लाग्यो।
फर्म भरेर नि फेरि त्यो फर्म बुझाउन नि धेरै समय लाग्ने रहेछ।
ए फर्म भरेर त्यो फर्म बुझाउनु पर्यो होइन, झन्झट आइरहने गइरहने पर्ने अवस्था हो।
एक ठाउँ मात्र होइन, फेरि धेरै ठाउँ।
छ, गर्मी छ होइन।
हजुर,
भनेपछि तपाईँले आफूलाई ट्रायलको लागि सुरुवातमा कहिलेबाट प्रोसेस थाल्नुभयो, फर्म कहिले भर्नुभयो?
फर्म हामीले धेरै भएको छैन, कति भयो भनेदेखि के एक हप्ता जस्तो हुन थाल्यो।
ए हप्ता 10 दिनमा पालो आयो, लिखित सक्नुभयो।
हजुर। हजुर, हिजो दिएर हिजोको हिजै रिजल्ट आयो, पास भयो।
ए जस्तो ट्रायल सेन्टरमा गई गई यति दियो भने चाहिँ सहज रूपमा पास हुने भन्ने खालको त्यस्तो केही पैसाको कुरा त आएको छैन नि?
ए होइन होइन, छैन छैन, त्यस्तो आएको छैन।
छैन, त्यस्तो छैन है। के सुझाव दिनुहुन्छ सरकारलाई यो खालको केही कठिनताहरूलाई सम्बोधन गर्नको लागि?
लाइन चाहिँ यदि धेरै बस्न नपर्दिए राम्रो हुन्थ्यो होला, किनकि अब यो आएको लागि चाहिँ आफ्नो दिन नै मारेर आउनुपर्ने भयो। यो चाहिँ अलिकति सहज गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि।
हो है।
राजनीति भनेको राज अनि नीति, राज्यलाई राम्रो राम्रो नीति, सुहाउँदो खालको नीति ल्याऊ अनि मुलुक चलाऊ भनेको राम्रो, कति राम्रो राजनीतिक शब्द, तर राजनीतिलाई दोकान बनाइयो, व्यापार बनाइयो, यो गर्नु हुने थिएन। त्यस कारणले सबै पेसा व्यवसाय लगानी गर्ने मानिसहरू लगानी मैत्री नेपालमा चाहिँ कुनै पनि क्षेत्रमा निजी क्षेत्रहरू चाहिँ उत्साहित पनि थिएनन्। आफू अनुकूलमा आफ्नो एप्रोच, जसको एप्रोच जहाँ लाग्छ त्यो एप्रोच लगाएर चाहिँ काम लगाउनु पर्ने परिस्थिति थियो। भलै यो अहिलेको परिवर्तन साह्रै दुःख कष्टका साथ सबैले, म फेरि कुनै एउटा धारमा बसेर कुरा गर्न पनि चाहिरहेको छुइनँ, जेको त्यही अर्ग्यानिक कुरा म राख्ने, हिजो पनि राख्ने मान्छे हो र अझ पनि राख्ने र भोलिका दिनमा पनि अर्ग्यानिक कुरा राखेर आएको मान्छे हुँ। म नेपालको यातायात क्षेत्रमा लामो समयमा म यति लामो समय हुँदा मलाई चित्त, मेरो जिन्दगी यसमा यातायातमा गएको छ, मलाई चित्त बुझेकै छैन। यो तरिकाको हुन्छ। पटक पटक नेपालका यातायात व्यवसायले मलाई इलेक्सनमा जिताउँछन्, किन जिताउँछन्? यसले काम गर्दैछ भनेर। काम गर्ने नीति कहाँ त सरकारले बनाउने, सरकारको कसको भन्दा राजनीतिक पार्टीहरूको बनाउने। राजनीतिक पार्टीहरूले विशुद्ध रूपबाट सरकार बनाउँछन्, सरकार बनाएपछि त्यसको नीति बनाउन उनीहरू विफलै भन्छु मैले। सार्वजनिक यातायात अरू के गर्यौँ आउनु I don't know, मेरो क्षेत्रमा उहाँहरू फेलर हो। त्यस कारणले सार्वजनिक यातायात क्षेत्रलाई प्राथमिकतामा राखिएन अहिलेको। त्यस पश्चात यो सरकार जुन ढङ्गबाट आयो, सरकार आएपछि एउटा चाहिँ प्रेसर पनि छ सरकारलाई।
नयाँ सरकारलाई चाहिँ त्यो फेलर हुनबाट जोगाउन टिप्सहरू दिँदै हुनुहुन्छ त तपाईँ?
जेनजी न हो नि दिने हो त, सर्भिस हो त। अहिले जुन किसिमका केही सर्भिसहरू देखिएका छन् सार्वजनिक यातायात लगायत सबै मुलुकमा यो परिवर्तन आइसकेपछि फागुनको 21 गतेबाट चाहिँ सामान्य प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा जो सरकार आएको छ, करिबन करिबन 2/3 बराबरको सरकार के भन्छ मत आएर सरकार बनेको छ। त्यो सरकारले सबैलाई समानान्तर ढङ्गबाट नेपालको सबै क्षेत्रलाई समानान्तर ढङ्गबाट लगेको देखिन्छ। त्यसमा मेरो क्षेत्र यातायात क्षेत्रलाई पनि चाहिँ मान्य चाहिँ मन्त्री सुनिल लम्साल हुन्छ मेरो विभागीय मन्त्री। तर एउटा दुःखको कुरा चाहिँ के छ भने पूर्वाधार विकास मात्रै रहेको छ, यातायात मन्त्रालय यातायातको नामै हट्यो। यसमा चाहिँ मेरो दुःख, एकदम दुःख व्यक्त पनि गर्न चाहन्छु। के भौतिक पूर्वाधारमा लगेर नाम राखियो, यत्रो करिबन 65 लाख सवारी साधन नेपालमा भएको छ। म सामान्य प्रधानमन्त्रीलाई फेरि पनि अनुरोध गर्न, यसलाई सच्याइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मान्य मन्त्रीजीलाई र सबै निकायलाई म अनुरोध गर्न चाहन्छु, सरकारवाला मन्त्रालयलाई म अनुरोध गर्न चाहन्छु।
अब यातायात कार्यालयहरूमा हामी देख्छौँ घन्टौँसम्म भिडभाड, कहिले पानी झरी, कहिले गर्मी, कहिले जाडो, मानिसहरू एकदमै भिड बस्नुपर्ने अवस्था छ होइन। यसलाई सहजता प्रदान गर्न अहिले सरकारले घर घरमा लाइसेन्स पुर्याउने कार्य पनि विभिन्न ठाउँमा सुरुवात त गरिसक्यो, पूर्णतः लागू हुन बाँकी छ। यो खालको डिजिटलाइज भनौँ विद्युतीय माध्यमबाट चाहिँ सेवा प्रवाह गर्ने यो विषयलाई कसरी लिनुहुन्छ?
यो अत्यन्तै राम्रो र अहिलेको नयाँ जेनेरेसन, युवा पुस्ता र आगामी दिनसम्मका लागि गरिने कार्ययोजनाका लागि एकदम सफल बाटो भन्छु म, यसलाई सफल कार्य भन्छु।
हजुर,
किनभने जति पनि कुराहरू व्यवस्थित र भोलि हरेक कुराहरूमा चाहिँ सानातिना त्रुटि हुँदाखेरि त्यसलाई सच्याउन सकिने वातावरण पनि डिजिटलाइज सिस्टमबाट भयो भने या यसले सहजता पाउँछ र भोलि कुनै कागजपत्र आफूसँग भएन भने पनि सजिलो गरी त्यो खोजेर आफूले चाहिँ त्यसबाट चाहिँ आफ्ना कुराहरू कमी कमजोरी भएका कुराहरू पुरा गर्नलाई चाहिँ यसले बाटो देखाइदिन्छ। त्यसले गर्दाखेरि अहिले यो विद्यमान अगाडि बढिरहेको संसारमा डिजिटलाइज एआई सिस्टमको जमाना अगाडि बढिरहेको परिस्थितिमा हाम्रो देशमा यति सानो कुराहरूमा पनि ढिलाइ गरिरहनु त्यति बान्छेन नभएको हुनाले यसलाई छिटोभन्दा छिटो अगाडि लैजानु चाहिँ हामी अहिले उपयुक्त म ठान्दछु।
एकदमै। अब साउन 1 गतेदेखि राजस्व बुझाउन पनि लाइन बस्न नपर्ने, अनलाइनबाटै बुझाउन पर्ने र 24 घन्टामा प्रिन्ट हुने भन्ने कुरा छ नि लाइसेन्सहरू, के भन्नुहुन्छ यो विषयलाई? ठिक हो
हजुर, राम्रै हो, ठिक हो।
है?
प्रेम कुमारी श्रीवास्तव, यहीँ कुलेश्वरबाट।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ? कतिको दुःख पाइँदैछ, के छ अवस्था यहाँ?
ठिकै छ, अब लाइनमा बस्नुपर्छ, त्यही दुःख हो। अब त्यो अरू त केही
हजुर ट्रायल दिँदै हुनुहुन्छ कि कोही आफन्त हुनुहुन्छ?
आफन्त हुनुहुन्छ, श्रीमान हुनुहुन्छ।
ए यो अनलाइन सिस्टमबाट सेवा दिने अब सरकारको तयारी छ, के भन्न चाहनुहुन्छ
ठिकै छ, त्यो त राम्रै कुरा हो नि त।
है?
अनलाइन भनेको घरमा पुगाइदिनु पर्छ, मान्छेले आउनै पर्दैन।
बिहानीको सङ्केत दिउँसोले गर्छ, दिउँसोको सङ्केत बिहानीले गर्छ भने जस्तो यो सरकारको खुट्टी देखिन्छ, काम गर्ने खालको अवस्था देखिन्छ?
यसले नगरे कसले गर्ने त? पक्कै पनि यसैले गर्छ। अब आशा छ, पुरै आशा छ, अब एकदम आशा छ।
आशा छ, जनतामा आशा छ।
बबी गुरुङ।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म नयाँपाटीदेखि।
ए हो, ट्रायल दिनुभयो कि बाँकी छ?
हजुर, म ट्रायल बाँकी छ मेरो।
ए के छ भिडभाड कतिको छ, सेवा सुविधा कस्तो छ यता?
भिडभाड धेरै नै छ, सुविधा छैन रहेछ। जे होस्, सुविधा त कमै देख्छु म त। त्यही हो, गाह्रै छ
गाह्रो छ, घाम पानी छ होइन, बस्ने ठाउँ अलिक पर्याप्त छैन होइन?
एकदम, छँदै छैन।
मुलुक आर्थिक समृद्धिमा लाने सबैभन्दा राम्रो वाहक कुन भन्दा सार्वजनिक यातायात हो। त्यो सार्वजनिक यातायात क्षेत्रलाई हिजोको चाहिँ राज्य सरकारहरूले आफ्नो जुन ढङ्गबाट प्राथमिकतामा राख्नुपर्ने हो त्यो प्राथमिकतामा राखेको थिएन नै। म एकदम कडाका साथ म कुरा राख्ने पनि गरेको छु, थिएन। किनभने गठबन्धनका सरकार हुन्थे, 6 महिना, वर्ष दिन, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष अनुकूलको चाहिँ हुन्थे। त्यस कारणले चाहेर पनि उहाँहरूले सक्नुहुने थिएन। अनुकूलको आएपछि मिनिस्टर एउटा नीति बनाउने ठाउँमा नीति बनाउँदै गर्दाखेरि अर्को मिनिस्टर चेन्ज हुने, अर्को कर्मचारी चेन्ज हुने, अर्को डिजी चेन्ज हुने, त्यो कारणले भएको थिएन। अब तपाईँले अहिले सरसर्ती आउँदा अहिले एउटा चाहिँ भदौको 23 गते गएको भदौ 23 गतेबाट एउटा मुलुकमा ठुलो परिवर्तन आयो कि एकैचोटि बम ब्लास्ट भयो जस्तो ब्याङ ढङ्गबाट जो आयो त्यो, किनभने एउटा क्रोनिक भएर लामो समयसम्म मानिसहरू, नागरिकहरू चाहिँ सबै जनताहरू अलि अलि एग्रेसिभ पनि भएका थिए। किनभने त्यो भनेको डेलिभरी, जनताले डेलिभरी नपाएर।
अब अहिलेको हुन्छ सर, महत्त्वपूर्ण जानकारी दिनुभयो। अब यो प्रसङ्ग प्रष्ट नै भइसक्यो, यहाँले मजाले बुझाइसक्नुभयो। अर्को कुरा, सुरक्षण मुद्रण केन्द्रले जुन किसिमको छपाईमा द्रुतता, व्यस्तता, दिनरात नभनी काम थियो होला, धेरै कर्मचारी खटाउनु पर्ने थियो होला, 29 लाख प्रिन्ट भयो भनिसकेपछि त अब त्यो उसको पनि अलिकति थकाइ पनि मार्ने समय पनि आउँदै होला होइन। त्यसो भए त सुरक्षण मुद्रण केन्द्रको व्यस्तता जति व्यस्तता थियो, 29 लाख प्रिन्ट भइसक्यो भनेपछि त त्यो पनि घट्ने क्रममा हो।
यस्तो छ, अब सुरक्षण मुद्रण केन्द्र र हामी बिचको यो एउटा एमओयु सम्झौता थियो। यसमा पनि के छ भने पक्कै पनि यो सहज काम थिएन, यो असहज को रूपमै थियो, किनभने हामीसँग सिस्टम पनि थिएन, सिस्टम विकास गर्नु पर्यो।
हजुर हजुर,
हामीले पनि रात दिन नभनिकन हाम्रो पनि धेरै मिहिनेत हाम्रो यो विभाग को एउटा टिमले हामी धेरै रात दिन नभनिकन काम गरेर यो आजको यो लक्ष्यमा पुग्नु भयौँ हामी।
गरेको छ, पुग्नु भएको हो।
र यो सँगसँगै हाम्रो मात्रै लक्ष्यले हुँदैन थियो, सुरक्षण मुद्रण केन्द्रले पनि सोही अनुसारको प्रिन्ट गर्नको लागि चाहिँ उहाँहरूले पनि आफ्नो मेसिन, मेन पावर, उहाँहरूले बजेट सहितको व्यवस्थापनले गर्दाखेरि उहाँहरूले पनि रात दिन भनेर खट्नुभयो।
हजुर
यो यसरी दुवै पक्षको बिचमा खटेर यो समस्या को अहिले निकास निक्ल्यो, समस्या समाधान भयो।
हजुर
यो हाम्रो दुवै बिचको एउटा राम्रो कोअर्डिनेसनले पनि हो। यसले सेवाग्राहीलाई पुग्दा हामी पनि खुसी छौँ। यस विभाग पनि हामी भनेको समयमा हाम्रो एक दिन पनि ढिलो भएको छैन। हाम्रो सम्झौता अनुसार हामीले जे सम्झौता गरेका थियौँ त्यही अनुसार काम भएको छ, हुँदै पनि छ।
हजुर,
र यसमा विभाग पनि, विभागको परिवार पनि धेरै खुसी छौँ सेवाग्राहीलाई भनेको समयमा दिनुभएको लाइसेन्स दिन सकेकोमा भन्न चाहन्छु म तपाईँहरूको मार्फतबाट।
एकदमै हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो सर। अन्तिममा मेरो प्रश्न, अब जसरी लाइसेन्स छपाईको कुराहरू 26 लाख बाँकी छ, 29 लाख बाँकी छ भने जसरी पेन्डिङमा थियो, त्यही बिचमा त्यति ठुलो आन्दोलन पनि भयो, यहाँका सारा सम्पत्तिहरू होइन, यातायात व्यवस्था विभागको त्यत्रो तयारीहरू सबै जलेपछि सुरक्षण मुद्रण केन्द्रमा त्यसलाई एक्टिभ गराइसकेपछिको कामहरू धमाधम जुन चटारो थियो, अबको भनेको लाइसेन्स छाप्ने चटारो भन्दा पनि अब कसरी छिटो छरितो तरिकाले जनतालाई डेलिभरी गर्न सकिन्छ, लगायत अझ व्यवस्थित गर्न सकिन्छ भन्ने होला नि होइन यहाँको?
छ। अब पक्कै पनि तपाईँले सोध्न खोज्नुभयो, हाम्रो यो ब्याकलगको एउटा लगभग लगभग काम समाप्त हुने अवस्थामा छ।
हजुर।
यसलाई लगभग लगभग भयो भन्नु पऱ्यो। 90% काम भनेको एभरेजमा राम्रै सक्सेस हो यो। अब हामीले दोस्रो विकल्प तपाईँले भन्नुभयो जस्तो अब सेवाग्राहीलाई कसरी सहज हुन्छ। अब सेवाग्राहीलाई सहज भनेको चाहिँ के छ भने उहाँले लाइसेन्स दिएपछि अब लाइसेन्सको लागि चाहिँ उहाँहरू घन्टामा लाइन बस्नुपर्ने होइन, यो समस्या थियो।
हो।
हामीले साउन 1 गतेदेखि चाहिँ अर्को पनि हाम्रो सोच छ, यति मात्रै छैन, हामीले सिस्टम पनि एउटा नयाँ बनाएका छौँ, यो लन्च हुँदैछ।
हजुर।
अब अनलाइन पेमेन्टका कुराहरू पनि अब सेवाग्राहीले घरमै बसी बसी अथवा आफूलाई पाएक पर्ने ठाउँबाट चाहिँ पेमेन्टका कामहरू, राजस्व तिर्ने कामहरू पनि उहाँहरूले गर्न सक्नुहुन्छ। यो गर्ने साथ 60% जति भिड त्यसै पनि घट्छ यो।
ए
अब अनि दोस्रो भिड भनेको लाइसेन्स लिनको लागि थियो। लाइसेन्स लिनको लागि पनि उहाँहरू अब जानु नपर्ने अवस्था हामी सिर्जना गर्दैछौँ हुलाक मार्फत उहाँहरूको सम्बन्धित ठाउँमा पुगेपछि। भनेपछि अब यातायात कार्यालयको जुन राजस्व तिर्नुपर्ने लामो लाइन र के अरे उहाँहरूको लाइसेन्स प्राप्तिको लागि लाइन, यो दुईवटा लाइन थियो।
लाइन।
भनेपछि यो दुईवटा लाइनै हामीले हटाउन सक्यौँ भने लगभग लाग्छ 80%देखि माथि अथवा भनौँ 90%को सेरोफेरोमा हाम्रो यातायात व्यवस्था विभागको चाहिँ तपाईँको यो भिड घट्छ। अरू उहाँहरू खालि प्र्याक्टिकलको लागि मात्रै होइन सम्बन्धित कार्यालयमा जानुपर्ने हुन्छ, नत्र भने उहाँहरू जानु पर्दैन। अझै अब नेपाल सरकारले अर्को पनि हाम्रो सोच धेरै छ, हामीले स्वास्थ्यसम्म पनि किन यातायात कार्यालयमै गएर चेकअप गर्ने, रजिस्टर भएको मेडिकल डाक्टर नेपाल सरकारले तोकिएको ठाउँमा गरेर उहाँले त्यसलाई चाहिँ अहिलेको डकुमेन्ट अप्लाई गर्ने भन्ने पनि सिस्टम बनाइसकेका छौँ हामीले।
ए डकुमेन्ट अप्लाई गर्नु। ए अँ
अब यो अलिकति कानुनी रूपमा यसले मान्यता पाइसकेपछि यो पनि लगभग लगभग साउनबाट भदौदेखि यो पनि सिस्टम लगभग तयारी अवस्थामा छ। यसलाई पनि हामी कार्यान्वयनमा ल्याउन भनेर हामी अगाडि लागेका छौँ।
कस्तो कुरा रहेछ सर, मैले अघिदेखि त दर्शकलाई पनि अचम्म लाग्ला, अन्तिम अन्तिम भन्दा भन्दै धेरै क्वेसन गरेँ, तर इन्ट्रेस्टिङ कुरा गर्नुभयो यहाँले। जस्तो अब यातायात मानौँ मलाई लाइसेन्स चाहियो नयाँ अथवा नवीकरण गर्नु पर्यो भने सम्बन्धित कार्यालयमा नगए पनि हुने खालको त्यो अवस्था पनि सिर्जना हुनसक्छ।
अब यो त बिस्तारै क्रमशः हुँदै जाने हो होइन। हामीले पनि कुनै पनि चिजमा त टेक्नोलोजीमा पनि हामीले स्टेप चाल्नै पर्ने हुन्छ नि। लाखौँ माइलको यात्रा गर्दा पनि पहिलो पाइला त चाल्नै पर्यो। भनेपछि अब हामीले पहिलो पाइला होइन, अब हामी लगभग लगभग अन्तिम लाखौँ पाइलाको पनि अन्तिम अन्तिम पुगिसकेको अवस्था छ। हामीले के अरे राजस्व तिर्नको लागि अनलाइन पेमेन्टबाट गरिदिने, अब सेवाग्राहीको लाइसेन्स घर घरमा पुर्याउने र हामीले मेडिकल गर्नको लागि चाहिँ नेपाल सरकारले तोकिएको ठाउँबाट चाहिँ मेडिकलको लागि हामीले सिस्टम विकास गरेर यसले कानुनी रूपमा मान्यता पाइसकेपछि त हाम्रो यातायात कार्यालयको त भिड घट्यो।
मेरो पनि स्पिड छ, सरकारको स्पिडसँगै मेरो पनि स्पिड छ, महासङ्घको स्पिड छ कि अब यो ढङ्गबाट हुँदैन, परिवर्तन चाहिँ सार्वजनिक यातायातमा पूर्ण रूपमा धेरै कुरामा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नको लागि नीति बनाउने हो र आजको युग भनेको प्रविधिको युग हो। प्रविधिलाई एकदम हार्ड लाइनमा नेपाली अधिवेशन राष्ट्रिय महाधिवेशनले पनि पास गरेको छ र प्रविधि मैत्री, अनलाइन, GPS system, cashless लगायतका विषयलाई चाहिँ प्राथमिकतामा राखेर अहिले पछिल्लो अवस्थामा केही एक हप्ता पहिला मन्त्री निर्णयबाट प्रविधि के भन्छ GPS system र यो चाहिँ ड्यासबोर्ड क्यामेरा, सीसी क्यामेराको चाहिँ स्वीकृति भएको छ, कार्यविधि बनेको छ। यो कार्यविधिलाई अब क्रमशः यातायात व्यवस्था विभागमा आएको छ र अगाडि हामी बढाउँदैछौँ। र तपाईँले अहिले ठ्याक्कै भन्ने त लाइसेन्स प्रणाली यो आदि इत्यादि कुरा हो नि, लाइसेन्सबाट एउटा सामान्यभन्दा सामान्य पाउने जो मानिसले उसले लिखित पास गर्छ, मौखिक पास गर्छ, ट्रायल पास गर्छ। काहीँ नभएको जात्रा हाँडी गाउँ यो देशमा हामीले जो बिहोरेर गयौँ हजारौँ एउटा लाइसेन्स लिनलाई त्यो काम प्रक्रिया सकेपछि उसले एक ट्रायल दिइसकेको 2 दिनमा एक दिनमा मिनटमा उसले पाउने अधिकार हो, लाइसेन्स पाउने अधिकार हो, सबै प्रक्रिया पुरा गरेपछि। तर एक वर्ष, 1 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ नि प्रताडित भएर मानिस बस्नुभयो।
तर राजस्व तिरेको 4 वर्षसम्म
एकचोटि ट्रायल दिएर लाइसेन्स आइसक्यो, त्यो रिनो के भन्छ भने अर्को रिनो गर्ने बेलामा पनि पाइएन। त्यस कारणले यही हो, डेलिभरी नभएको कारण मानिस प्रताडित भए। जेनजी आन्दोलनपछि नयाँ सरकार आयो, यसले के खोजेको छ त भन्दा छिटो सर्भिस खोजेको छ। अब ढिलो सर्भिसबाट यसरी हिँडेर यो टाइपले हिँडेर अब कोही मान्छे कहीँ पुग्दैन। त्यस कारणले प्रेसर छ, सबै क्षेत्रलाई प्रेसर छ, सरकारलाई आफ्नो किसिमको प्रेसर छ।
यो अब अहिले अनलाइन सिस्टम गर्ने जुन किसिमको कुरा आएको छ, हामी यातायात व्यवसायीको नेतृत्वमा धेरै वर्ष तपाईँ बस्नुभएको व्यक्तिलाई पक्कै थाहा छ, हामीलाई सामान्य के थाहा छ भने कुनै पनि व्यक्तिले लाइसेन्स ट्रायल पास गर्न पनि पैसा खुवाउनु पर्ने, घुस खुवाउनु पर्ने अनेक कुराहरू थिए, कतिपय भ्याली बाहिर त अझै पनि होला। यो खालको अवस्था अथवा भनौँ पावर लाउनु पर्ने अवस्था थियो नि होइन सर? यो अब अलिक कम होला भन्न सकिन्छ यो अनलाइन सिस्टमले?
त्यो तपाईँले भनेकै कुरा थियो, अपराध भएको थियो। लाइसेन्स लिनलाई मानिसले दसौँ, बिसौँ, पचासौँ हजार रुपियाँ तिरे, लाइनमा बसे।
अहिले पनि तिर्छ नि।
है अब अहिले त्यसको न्यूनीकरण हुँदै गएको भन्ने छ, तर पनि छ अहिले पनि कति ठाउँमा चाहिँ बाहिर बाहिर सेटिङहरू छ होइन। यसलाई बिल्कुल तोड्नुपर्छ। मेरो त क्लियर रूपमा मेरो हार्डलाइन मान्यता के पनि हो भने ट्रायल सेन्टरहरू यो भद्रगोल ढङ्गबाट ट्रायल सेन्टर हुँदैन, वैज्ञानिक ढङ्गको ट्रायल सेन्टरहरू हुनुपर्छ। ट्रायल सेन्टर हिजोका दिनमा तपाईँले थाहा पाउनु भएको थियो, जुन गाडी उसले जान्दछ, बसको चाहिँ चालकले बस चलाउन जान्दछ होइन, उसले ट्रक हेभी चाहिँ ट्रक चलाउन जान्दछ, हेभी इक्विपमेन्ट चलाउन जान्दछ, ऊ जिप चलाउन जान्दछ, जे चलाउन जान्छ त्योबाट ट्रायल गर्नु पर्यो। अनि उसले बस चलाउन जानेको छ होइन, साउदी अरबमा खाडी मुलुकमा जाँदा, युरोपमा जाँदा चाहिँ ऊ चाहिँ त्यहाँबाट प्रमाणपत्र पाएर आएको हुन्छ। उसले नजानेर यहाँ नेपालमा आएर लाइसेन्स लिने प्रणालीमा ऊ चाहिँ के भन्छ भने एउटा लाइट सवारीबाट ऊ सुरु गर्नुपर्छ, ट्रायल दिने सुरु गर्नुपर्छ। अनि त्यो 1 वर्ष रुङ्नुपर्छ या 2 वर्ष रुङ्नुपर्छ, अनि बल्ल उसले मिनी बस पाउँछ, अर्को पाउँछ। यो मिलेन। त्यस कारणले सार्वजनिक यातायात क्षेत्र, सार्वजनिक यातायातको चालक जसले सार्वजनिक यात्रु बोक्छ, मालवाहक ढुवानी बोक्छ, कालो प्लेटको सवारी चलाउँछ, त्यसलाई प्रोफेसनल लाइसेन्स दिनुपर्छ। प्राइभेट गाडी चलाउने छुट्टै, किनभने त्यसको त्यो सार्वजनिक कालो प्लेटको चलाउने चालकमा धेरै त्यसको जिम्मेवारी छ नि त। एकजना चालकमा, चालकको पछाडि 50 जना यात्रुहरू छन्। एउटा डक्टरले एउटा अपरेसन गर्दा एउटा ज्यानको तलमाथि हुन्छ भने एउटा चालकबाट एउटा छिरिक्कै दायाँ बायाँ भयो भने, यसो गऱ्यो भने, अलिकति कमजोरी भयो भने त्यहाँ 40-50 जनाको ज्यान झिरिप्पै हुन्छ, देखेको छ नि। त्यस कारणले यसलाई राज्यले साह्रै राम्रो प्राथमिकतामा राख्नुपर्छ। लाइसेन्सबाट प्रताडित छन् मान्छेले चाहिँ जुन किसिमको सवारी साधन चलाउन जान्दछ त्यो हुनुपर्छ। र हिजो त के थियो भने त्यो ट्रायल दिँदा पनि कुन कम्पनीको लगेर ट्रायल सेन्टरमा गाडी राखेको हुन्छ त्यहीबाट मात्रै दिन पाउने। तपाईँले माइको चलाउन जानेको छ, तपाईँले चाहिँ के भन्छ भने अल्टो चलाउन जानेको छ, तपाईँले चाहिँ हुन्डाई चलाउन जानेको छ या चाहिँ बस चलाउन जानेको छ भने जे चलाउन आफूले जे चलाएर जान्यो त्यही गाडी लगेर पास गर्न पाउनु पर्ने हो नि, त्यो पाउँदैन थियो, त्यसको थियो त्यहाँ सिन्डिकेट। त्यस कारण यी कुराहरूलाई चिरफार गरेर वैज्ञानिक ढङ्गबाट नेपालको भूगोल र पहाड मधेस तराई सबै ठाउँमा सहर सिटीमा सबै ढङ्गबाट चल्न सक्ने ढङ्गका चालकहरू उत्पादन गर्ने र लाइसेन्स समयमा दिनुपर्छ।